जान पास चाहियो त हजुरको, पास बिना कसरी जाने भनेर मतलब
नागरिकताबाट हेर्नु दिन्छ अलिअलि।
कसले बोकाएर न
मिल्यो भने जाउँ होला, बुवालाई इच्छा छ भने ठिकै छ, केही छैन।
हजुरको लाइसेन्सले जानु पाउनुहुन्छ, जाने भने जानु होला, हामी वरपर हेरौँला वरपर।
अनि तपाईँ नजाने हामी किन जाने, हामीलाई इच्छै छैन। पिच चाहिँ पिच गरेर बाटो
जौ राम्रो खला खायो हजुर।
हजुर जाउ लाग्यो।
कहाँसम्म छ भन्ने हो।
यो कहाँको बाटो हो?
ए मम्मी उपल्लो उप्पर अप्पर
अप्पर मुस्ताङ हुन्छ यसलाई,
उपल्लो मुस्ताङ जाने गरे सम्झिनु,
यो हामीले हिजो बाटो छोड्यौँ,
लोवर मुस्ताङ। अप्पर हिजो
छोड्यौँ, अब हामी पुरा पछि
फेरि
बाटो माथितिर।
जान्छ।
यही बाटो आउने हो।
हामी उता कागबेनीबाट अब यता लाग्यौँ क्या,
अब यतिसम्म होला यो ऊ, अब उता सबै ग्राभल जस्तो छ, पिच छैन जस्तो।
ओहो,
ग्राभेल छ भन्थ्यौँ तिनीहरूले, के छ
बिस्तारै बिस्तारै हिँड्नु नि बाबु। अब
यो त खोइ गाडी उता उता यो कति तल भयो? यता हो क्या?
यतैबाट गएको गाडी।
तलबाट घुमेर यो माथि जानु। पहिला यताबाट पनि गएको थियो नि, बन्द गरेर बाटो।
अहिले हावा आएको छ सम्झिन्छु।
अहिले छैन।
ए
त्यो माथि टक्राउनु लाग्यो नि, ऊ लागेको थियो खोलामा कहाँबाट आउनु?
यहाँ त आउनु
हावा हल्का चाहिँ उठ माथि चलिरहेछ। यो पुरा यस्तो मसिनो माटो झारेको छ हावाले।
सोध्दैछ उता।
ट्याक्सी भयो,
ऊ त पारीको बाटो हो जस्तो त, फेरि पिच चाहिँ
त्यहाँ पुलिस चौकीमा भन्यो होला, भन्नु पऱ्यो नि त।
बाटो पिच भए चाहिँ सिधै होला भन्ने हो, या खोला किनार आयो।
तपाईँ कहाँ जाने भनेर त्यसले सोध्यो होला, म फलाना ठाउँ जाने भनेपछि ए बाटो यस्तो छ भन्नु पऱ्यो।
यहाँनिर अब पुल बन्ने रहेछ। बन्या पुल भत्किया हो कि?
हजुर ऊ गरेर छ बाढीले
पारी बाटो हो क्या?
है
बाढीले लगेछ
यो होइन, पारी बाटो होला, त्यस्तो कुरो बुझ्छु।
हजुर, के अरे
पारी
पानी आएको हेर्नु,
यो खोला लगेको क्या पुल?
फर्काउने
लोमान्थाङ जाने तल्लैबाट हो, यही पारीबाट?
के गरे?
खोला तार जाने कि
झन्डै।
कहाँबाट आयो तिनीहरू? एक गाडी आयो देखेर गयो।
होइन, ऊ फर्काउँछ नि
नै गाडी
त्यहाँबाट आयो, तलबाटै आउँदो रहेछ तल।
यहाँबाट जानु पऱ्यो।
तल होइन, तिनीहरू उता पल्लोबाट
त्यो त्यहाँ
ए बर्खामा त जाने रहन्छ नि, यस्तो अप्ठ्यारो बाटो पो
आयो।
कहाँ जाने भने
रहेछ त।
पानी पऱ्यो भने त हामी यतै थुनिन्छौँ होला।
यो तलको जान्छ जान्न जान्न
माथिबाट होला बाबु, तलबाट फाल्टो छ।
माथिबाट त्यो ढुङ्गा फाल्यो, ढुङ्गामा छुन्छ कि नछ, त्यो डर लाग्यो।
होला है त।
त्यो टायर चढीबाट होला,
टायर चढाएको।
त्यो चढ्यो। म के तल छैन त भन्ने भने अघि त्यो मान्छे तलबाट कताबाट ल्यायो?
यस्तो पानी केही मिठा छैन हेर्नु,
यो उता तल कागबेनी गएर आयो।
ऊ त्यहाँ कागबेनीबाट
त्यो ट्याक्सी कागबेनी गरेर आएको होला हजुर।
ए
यो यहाँ बने रहेछ, फालेछ आयो।
पिच गरेको थियो होला।
अलि
त्यस्तै ग्राभल पिच छैन जस्तो लाग्यो। अब पिच गर्नु तयारी हो कि
रोसिने मुख रातो रातो भन्छ।
डराउँछ नि।
तिमी चाहिँ अलिकति अप्ठ्यारो देख्यो, हाम्रो मम्मीको कपी के
अनि हुनु परेन, होइन अनि हुनु परेन।
होइन, फर्क्यौँला के छ त, हामीलाई केही छैन टेन्सन। गाडीहरू गएको।
अब यता फेरि फेरि आइने छैन। अब पोखरासम्म त अब
तपाईँहरूले चाहिँ एक एक ट्याब्लेट औषधि खानु होला दुवैतिर,
लोमङथाङ पुरानो त
बिहान बेलुका खाँदा त गाह्रो होला नि त मलाई त। बेलुका
उयो माथि कागबेनी लेखा।
500 mg हो दिनमा।
हजुर
कागबेनी तल
होइन माथि देखिएछ भनेर
ओ हेर्नु ड्याडी, उयो गाडी त गएर आयो।
पारी देखियोस् भनेर
अँ योभन्दा हो
अनि ए
जान्छ जान्छ जाने रहेछ।
मन्दिर कागबेनी गर्ने
हिलो चाहिँ रहेछ कहीँ कहीँ।
कागबेनी कहाँनिर रहेछ खास?
उता रहेछ ऊ कागबेनी, मेन मन्दिर उहाँ हो कागबेनीको।
मन्दिर होला। ऊ मन्दिर छ नि त त्यहाँ
यो दुईटा सँगै
खास यस्तो नि हजुर, श्रद्धा गर्ने त उसमा होला दोभानमा बसेर त्यहाँ पूजापाठ दर्शन गर्ने मन्दिर चित्ती भए
श्राद्ध गर्ने तल अनि दोभानमा
दुई खोलाको दोवा नै देख्ने रहेछ।
ल हेर भोलि
दोहन भयो त माथि मुक्तिनाथ दोभान त भयो त।
आयो त सम्झिन्थ्यो, एउटा यताबाट एउटा माथि।
हजुर
ए
यही चाहिँ कोराला नाका होइन, कोराला नाका खोल्ने भए दुई लेन बनिसकेको रहेछ, खोलिसकेको रहेछ लेन त। अब यहाँबाट गाडी चल्न मात्र बाँकी, गाडी चलायो भने त यो त यत्तिकै बजार बिस्तार ठुलै हुन्छ नि।
यत्रो ठाउँ हेर्नु त पाउँछ है राम्रो राम्रो।
होइन बस्ती छैन फेरि यो माथिल्लोबाट कहाँ जान लान ला होला।
बच्चा बच्ची लगेर गाह्रो छ नि यिनीहरू पनि।
यो पनि सानो, यो ठुलो कि अग्लो कि एउटै।
यो त अलि अग्लो टोयोटा हुने हो।
यिनीहरू पनि विदेशी
पुगेरै आयो, हामी पनि पुगेरै आइन्छ होला।
पिच गर्दै लगेर रहेछ कताबाट बिरामी।
यसलाई सम्झिल दोभान भन्यो, दोभान भएर बनायो कि
हजुर
हजुर
कागबेनी मुक्तिनाथ उसको दोभान।
हेर्नु न, यो पानीले कट्टु गरे होला है।
मेन त मुक्तिनाथकै उसले त महत्त्वपूर्ण भयो नि त नि कालीगण्डकी मेन नयाँ नदी पनि कालीगण्डकी अब धार्मिक स्थल भनेर भन्ने कारण मुक्तिनाथकै कारणले
हो त हजुर, सबै यो व्यवसाय चल्नुदेखि होइन हजुर। हजुर। अब काली
भोटेहरूको चाहिँ त्यसरी माथि बनाउनु भएको छ है।
हजुर
मुक्तिनाथकै उसले होइन हजुर, तल
कता कता जाने बाटो त खोल्दै रहेछ नि त पारीबाट।
देवघाटसम्म कति प्रख्यात छ नि त्यो कालीगण्डकी।
खोल्दै
हो त, हो त।
अब बिस्तारो बिस्तारो होला है कता कता जाने। यस्तो पिच भए त कायदा हुने रहेछ नि।
तीर्थस्थल एउटा मुक्तिनाथ भनेको त
कहाँसम्म छ पिच?
यो पिच हुन्छ, नाका रहेछ, नाका खोल्नलाई भने पिच गरिहाल्छन्।
हजुर बाटो ठुलो पनि छ बाबु, यो ठुलो पनि गर्ला नभएको ठाउँमा पनि,
यहाँ
अब उँधो त गर्मी
ए
किनभने अनि
हुने रहेछ, के लाने होला?
ठुलो ठुलो बाटो।
सामान यही बाटो
हजुर
यो पुरै उतै
भइहाल्यो त।
उँधो त गर्मी हुने रहेछ,
लेनसम्म बनाउँछन्, वारी वारी बनाउनु
उता
यता त गर्मी आयो।
लागेको रहेछ, लेन
हो,
त्यही हो।
छोटा रहेछ।
मलाई अहिलेसम्म ठिकै छ।
उता पहाडमा बढाउने ठाउँ पनि छैन फेरि।
छैन उता त उता त्यो गाउँतिर जाने होला, उता त्यो पुलहरूबाट अलिअलि गाउँले अहिले खोल्या नाका होला नि कि त्यता।
ए त बाटो
त्यो पारी पनि सिँचाइ गरेर राम्रै गाउँ साउको मेन गरी त उनी लगाएको छ स्याउ।
बाटो त यो त क्या हो, राम्रो छ त बाबु, कहाँ जाने?
होइन
होइन
चाइना बोर्डर हो नि त मम्मी यो।
पिच ऊ छैन, ऊ छैन कमला, पिच छैन, माथि माथि गएछ।
11 किलोमिटर छुट
छ साङ भने 11, छ साङ 11 किलोमिटर रहेछ, त्यहाँसम्म पिच छ होला, त्यहाँबाट ग्राभल होला।
त्यो भएर लेखेँ नि त।
यो चाइना बोर्डर।
हामी नेपाल भएर चाइनामा जान्छ, उता इन्डिया यता चाइना।
हजुर
हजुर,
यस्ता यता प्राकृतिकको बनावट यसो आमा घुम्न गएपछि देखिन्छ हरेक कुरा।
यो कहाँ थिए
त्यहाँ अघि हिउँ परेको सम्झिन्छु, सेतो सेतो त्यसले पातलो पातलो
हजुर
हिजो त्यही बाटो आगमदा देखेँ होइन हजुर, राम्रो
त्यो बाटो होइन।
होइन, हामी कहाँ आउँछु त्यो बाटो, मम्मी किन बिर्सिएको?
हामी त धेरै पर,
हिउँ त देखायो नि जे भयो नि।
हामी त 10 किलोमिटर
अँ हिउँ त देखा।
हामी? यस्तो हो मम्मी, बिचबाट उत्तर उत्तर लाग्यो हो क्या।
अँ
हामीले उयो खोलै खोला हेरेपछि कालीगण्डकी हेर्दा थस
खोलो ठ्याक्कै बगेको विपरीत हामी गइरहेछौँ, कालीगण्डकी जहाँ बगेका छन् उनको विपरीत।
सिरानतिर मुहानतिर जाँदा मुहान एउटा मुहान, अब
हजुर
हिजो बगेबाट आयौँ, आज मोहन जाँदैछ।
एउटा मुहान मुक्तिनाथ एउटा मुहान भयो, एउटा मुहान अब यसको माथि मुहान मुहान हामी पुग्दैछौँ।
हजुर हजुर।
ती दक्षिण बगे, हामी उत्तर जाँदैछौँ।
आमा कत्रो पहाड भत्किएर चाहिँ
कहाँ जाने बाटो यस्तो पिच गरेको? तर यता बाटो उता, ए उता के
यो उहाँ रे हजुर, चाइनाबाट जाने हो नि त यो
अब पिच सक्यो जस्तो अफरोड छ।
भन्छ
कोरला नाका जोड्ने बाटो यो।
अब त्यहाँबाट
उता
बितेको
कालो भिर, पुरै कालो भिर, कालो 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 भिर।
अब ग्राभल होला यतिसम्म हो। अब उता पुरै अब ग्राभल छ उता।
बच्चा लिएर हिँड्न नि गाह्रै हुन्छ, आएको बेला जाउँ भने होला बाबुले नि।
बच्चासँग उसले पनि हिम्मत गरिरहेको छ, हामीभन्दा हिम्मत उसको छ।
हो
बोकेको छ तर सकि नसकी कस्तो मुख त्यो त सोनुले कहाँ छ उसैले त गरिरहेको छ।
बिचरा त उकालो बोकेर देख्दा बिच आएछ त कालो मुख लाउनु भयो हेर बिजोग आयो।
होइन, मैले बोक्छु भने फेरि छोरी मानि नाति के अरे मान्नु नि नानी।
ऊ पिच यहीँसम्म मात्रै रहेछ बाबु।
अब यति हो सक्यो पिच, अब ग्राभल
पिच चाहिँ राम्रो दामी गर्ने
धेरै पिच त दुई
तर यो कालीगण्डकीले त माथितिर धेरै जग्गा खाँदैन।
त्यसलाई धेरै यो कुदाउनु हुँदैन, बिस्तारै बिस्तारै गयो हुन्छ
हजुर फराकिलो ठाउँ